1 घण्टा 30 मिनट लामो मोबाइल एडिक्सनका बारेमा बनेको चलचित्र झिल्को अहिले हलहरूमा लागिरहेको छ। फिल्मले देखाउन खोजेको कन्टेन्ट पर्दामा कस्तो देखिएको छ त? अनि यादव भट्टराई, जसले झोला जस्तो बहुचर्चित सामाजिक फिल्म निर्देशन गरेका थिए, उनले बनाएको यो चलचित्रले के त्यो लेभललाई मिट गर्छ त? आजको यो छोटो भिडियोमा म तपाईँहरूसँग यही विषयमा चर्चा गर्दैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला भन्दै सुरु गरौँ आजको यो भिडियो। झिल्कोमा हिरो को छ भनेर भन्नुहोला। यो फिल्मको हिरो भनेकै यसको कन्टेन्ट रहेको छ। डिजिटल एडिक्सन, अझ भनौँ मोबाइलको लत। यसले बालबालिकाहरूलाई मात्रै होइन, ठुलै मान्छेलाई पनि कसरी फसाइरहेको छ भन्ने कथानकलाई नै यो चलचित्रको हामीले हिरोको रूपमा लिन सक्छौँ। इन्टरनेटमा पाइने डिजिटल कन्टेन्टलाई हाम्रा बालबालिकाहरूले कसरी लिइरहेका छन् त? उनीहरू दिनदिनै कस्तो खालको ट्र्यापमा फँसिरहेका छन् भन्ने कुरा यो चलचित्रमा देखाउन खोजिएको छ। विशेष गरी यो फिल्मले मोबाइल र इन्टरनेटको सहज पहुँच भएको परिवेशको कथा बोलेको छ। फिल्मको मुख्य भूमिकामा आयुषी ढकाललाई हामीले देख्न सक्छौँ। आस्थाको रूपमा उनले गरेको अभिनय निकै नै लोभलाग्दो रहेको छ। फिल्ममा आयुषीको बुबाको रूपमा देखिएका छन् विशाल पोखरेल, जो चाहिँ एउटा जर्नालिस्ट हुन्छन् अनि उनी एउटा मिडिया चलाइरहेका छन्, तर घरमा समय दिने फुर्सद भने उनलाई छैन। त्यस्तै वर्षा सेवकोटीको क्यारेक्टर, जसलाई फिल्ममा आरतीको रूपमा हामीले देख्न सक्छौँ, उनलाई चाहिँ टिकटकमा भाइरल हुने भूत चढेको छ। टिकटकको भूतले उनलाई कतिसम्म लखेट्छ भन्ने कुरालाई चाहिँ सस्पेन्स नै राखौँ। यो जान्नलाई भने तपाईँहरूले हलसम्म पुगेर फिल्म हेर्नै पर्ने हुन्छ। सो मेन कथामा आयुषी ढकाल मोबाइल एडिक्सनमा कसरी फँसे, यसका पछाडि कस्ता कस्ता लजिकहरू छन्, कस्ता कस्ता कारणहरू छन्, जब उसलाई नोमोफोबिया भन्ने रोगको लक्षण देखा पर्छ अनि के हुन्छ, यो रोग निको हुन्छ कि हुँदैन, फिल्मले यस्ता कुराहरूमा एकदमै सोच्न बाध्य गराइरहेको हुन्छ। विशेष गरी प्यारेन्टिङ, स्कुल र घरको वातावरण कस्तो हुनुपर्छ एउटा बच्चाका लागि भन्ने सवालमा फिल्मले दर्शकहरूलाई झकझकाइरहन्छ। निकै नै राम्रो सन्देश दिन खोजेको छ यो चलचित्रले। घुमीफिरी कुरा एउटै हो, मोबाइलले फिल्ममा मेन क्यारेक्टरहरूको पर्सनल लाइफमा के असर गरिरहेको छ, पुरा फिल्म यही कथा वरिपरि घुमिरहेको हुन्छ। नानीहरूलाई सुरुमा आफै मोबाइल दिने अनि बानी पार्ने, फेरि समस्या भएपछि चाहिँ बल प्रयोग गरेर खोस्ने प्रवृत्ति कति ठिक हो, यसले उनीहरूको मानसिक अवस्थामा कति असर गरिरहेको छ, फिल्म हेरिरहँदा यस्ता प्रश्नहरू दर्शकका सामु तेर्सिरहन्छन्। फिल्ममा अरू पनि थुप्रै सिक्वेन्सेसहरू छन्, जस्तो कि चेतन क्यारेक्टर जो चाहिँ पत्रकार हुन्छ, ऊ भाइरल कन्टेन्टको पछि लागिरहेको छ। एउटा पत्रकार गैर जिम्मेवार हुँदाखेरि समाजलाई त्यो कुराले कति प्रभावित गर्छ भन्ने प्लटलाई पनि फिल्मले छ्यास्स छोएको छ, तर एकदमै सामान्य तरिकाले। टिकटकमै झुमिएर जिम्मेवारी भुल्नेहरूको कथा पनि फिल्मले थोरै थोरै देखाउन खोजेको छ। धेरैजसो सिनहरूले ठ्याक्कै अहिलेको परिवेशलाई र कन्टेन्टलाई छुन्छ, त्यसैले ती दृश्यहरू हाम्रै वरिपरि देखेको हो कि जस्तो लाग्छ। फिल्मले महिला अधिकार, डिजिटल ठगी र पारिवारिक समस्याको केही विषयहरूलाई पनि उठाउन खोजेको छ। बुबा आमाको सम्बन्धले बालबालिकाहरूमा कस्तो असर परिरहेको हुन्छ भन्ने प्लटमा पनि थोरै काम भएको छ। फन्डामेन्टल पाटोबाट हेर्दा भने फिल्म एकदमै लिनियर लाग्छ। यसमा त्यस्तो सस्पेन्स, थ्रिलर अनि कमेडी, लभ स्टोरी, एक्सन केही पनि छैन। सुरुदेखि लास्टसम्म कथा एकदमै सरल तरिकाले बगिरहेको हुन्छ। सायद केही सस्पेन्स र कमेडीहरू मिक्स गर्न सकेको भए फिल्म अझै धेरै इन्ट्रेस्टिङ हुन सक्थ्यो, तर फिल्मले एकहोरो सिरियस कुरा मात्रै गरिरहेको छ। मेकर्सहरूले नोटिस गर्नुपर्ने कुरा चाहिँ एउटा के हो भने दर्शक सिरियस हुनलाई मात्रै हलसम्म पुगेका हुँदैनन्, केही न केही इन्ट्रेस्टिङ त हुनैपर्छ। यो फिल्ममा पनि केही सिनहरूमा काम भएको छ, तर त्यो लेभलमा भएको छैन, त्यो पर्फेक्सन आइरहेको छैन। क्यारेक्टर वाइज कुरा गर्नुपर्दा यो फिल्मलाई आयुषी ढकालले लिड गरिरहेकी छिन्। उनले मोबाइलको एडिक्सनबाट हुने त्यो खालको समस्यालाई यस्तो मजाले प्रेजेन्ट गरेकी छिन् कि अद्भुत लाग्छ। आस्था क्यारेक्टरमा उनी यसरी डुबेकी छिन् कि त्यो एक खालको मुडलाई उनले लास्टैसम्म क्यारी गरिरहेकी हुन्छन्। चाइल्ड एक्टरमा आयुषीले साँच्चै नै तारिफ पाउनै पर्ने काम गरेकी छिन् यो चलचित्रमा, तर डायलगमा भने कन्जुस्याइँ गरिएको छ। सम्झन लायक डायलग नदिएकाले उनीप्रति इमोसनल कनेक्सन जति हुनुपर्ने हो मलाई चाहिँ त्यति लागेन। भूषण सरको रूपमा देखिएका छन् सुनिल पोखरेल। अभिनय पर्फेक्ट छ, क्यारेक्टर डेभलपमेन्ट र ल्यान्डिङमा भने केही कमजोरी भयो कि भन्ने लाग्यो।
उनको जसरी इन्ट्री भएको छ फिल्ममा, लु अब केही चाहिँ हुन्छ भन्ने लाग्छ, खतरनाक भिलेनको रूपमा देखिन्छन् कि भन्ने पनि लाग्छ। तर कथालाई पोजिटिभ वेमा जस्टिफाई गर्न खोज्दाखेरि त्यो क्यारेक्टरको कथाले त्यस्तो खासै भ्यालुएबल सिचुएसन पाउँदैन अथवा त्यो भ्यालुएबल लाग्दैन। वर्षा शिवकोटीको काम पनि त्यति वाह भन्ने टाइपको चाहिँ छैन, सबै एभरेज नै लाग्छ। विशाल पोखरेलको अभिनय पनि ठिकठाक नै लाग्छ। उनको आवाज चाहिँ साँच्चै दमदार सुनिएको छ। भोलाराज सापकोटाको त्यस्तो नोटिसेबल सिन चाहिँ छैन। ब्याङ्कर्सको रूपमा, चेतनको साथीको रूपमा उनलाई बेला बेला हामीले देख्न सक्छौँ। अब टेक्निकल कुरा गर्नुपर्दा मुड अनुसारको बीजीएम ठिकै नै रहेको छ। क्यारेक्टरहरूको फिलिङलाई मजाले फिल गर्न सक्ने गरेका दृश्यहरू प्रशस्तै भेटिन्छन्। अब क्रिएटिभ दृश्य भने त्यस्तो खासै भेटिँदैन। स्क्रिन प्लेमा केही कमजोरीहरू अवश्य देखिन्छ। सुरुमा चारतिरको सिक्वेन्सहरू एकैचोटि आउँदाखेरि केही झर्को फिल अवश्य हुन्छ, किनकि एकदमै धेरै कटहरू त्यहाँ राखिएका छन्। पछि आयुषीको कथामा फिल्म फोकस भएपछि भने त्यस्तो अल्मलिनु पर्ने अवस्था आउँदैन। यो फिल्मको कमजोरी केलाउनु पर्दा चाहिँ मोस्ट नेपाली सिनेमाहरूमा एक खालको कमजोरी भेटिन्छ, जुन यो फिल्मले पनि दोहोऱ्याएको छ। त्यो हो क्यारेक्टरहरूको सम्बन्धलाई इस्टाब्लिस गर्न नसक्नु। बाबु छोरी, श्रीमान श्रीमती, शिक्षक विद्यार्थी, साथी सङ्गीको सम्बन्धलाई एकदमै बलियो तरिकाले देखाउने गरी त्यस्तो सिनहरू क्रिएट गर्न नसक्दा हामी यी पात्रहरूसँग त्यति धेरै इमोसनली अट्याच चाहिँ हुन सक्दैनौँ जति कथाअनुसार हुनुपर्थ्यो। कथाकै बलमा फिल्म अगाडि बढिरहेको हुन्छ। ट्रेलर हेर्दा मलाई लागेको थियो यो चलचित्रले पक्का पनि रुवाउनेछ, तर रुवाउन सकेन। बेडमा नानी छटपटाइरहेको एक खालको परिस्थिति छ, बाउ एकदम लाचार भएर बसिरहेको छ, तर पनि रुवाउने गरेको सिचुएसन त्यस्तो इमोसनल फिल गराउन सकिरहेको छैन फिल्मले। एक ठाउँमा मात्रै भए पनि छोरीको एकदमै घतलाग्दो डायलग सुनाइदिएर बाउलाई रुवाइदिएको भए सायद दर्शकको आँसु थामिने थिएन होला। तर आरुषीलाई सम्झन लायक त्यस्तो कुनै पनि डायलग दिइएको छैन, जसको कारण त्यति धेरै यो क्यारेक्टरसँग हामी नजिक हुन सक्दैनौँ। यो फिल्म विशेष गरी नानीहरूकै लागि बनेको हो। त्यसो हुँदा डाइरेक्टरले चाइल्ड साइकोलोजीलाई पनि बुझ्न जरुरी थियो। घरमा त्यसै पनि मोबाइल नहेर भन्दा रिसाउने नानीहरूलाई फिल्ममा सुरुदेखि अन्तिमसम्मै मोबाइल नहेर्ने ज्ञान मात्रै पेलिएको छ। यसले उनीहरूलाई एकदमै मोनोटोनस गराउन सक्छ। बिच बिचमा अरू एक्टिभिटिजहरू, रमाइलो सिनहरू, जोक्स, कमेडीहरूलाई जोड्न सकेको भए फिल्म उनीहरूको लागि पनि एकदमै रमाइलो हुने थियो। तर यतापट्टि निर्देशक र लेखकको ध्यान गएको छैन। तर पनि फिल्म कन्टेन्ट बेसमा एकदमै राम्रो छ। शिक्षक, अभिभावक र विद्यार्थीहरूले त यो फिल्मलाई छुटाउनै हुँदैन भन्ने लाग्छ। डिजिटल अवेरनेस, सामाजिक सञ्जालमा के पोस्ट गर्ने के नगर्ने जस्ता कुराहरू फिल्ममा प्रशस्तै भेटिन्छ। समय निकालेर आफू र आफ्ना नानी बाबुहरूलाई एकपटक यो फिल्म अवश्य देखाउनुहोला। बिचमा फिल्म अलिअलि अल्छी लागे पनि तपाईँको बानीमा केही चेन्जेस भने यो फिल्मले अवश्य गराउँछ। फिल्मलाई रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 2 स्टार। एउटा स्टार कन्टेन्ट चोइसको लागि। लागु पदार्थको नसाभन्दा पनि बढी अहिले मोबाइलको एडिक्सनले हामीलाई सताइरहेको छ, हाम्रो समाजलाई ध्वस्त नै पारिरहेको छ। यसका विरुद्धमा अवेरनेस गराउने सोचसहित यो चलचित्र निर्माण भएको छ। सामाजिक हित हुने उद्देश्य राख्नु नै एकदमै राम्रो काम हो भन्ने लाग्छ। दोस्रो स्टार आरुषीको डिसेन्ट अभिनय, जसले मेरो चाहिँ मन छोयो। एकदमै सुन्दर तरिकाले उनले काम गरेकी छिन्। नेगेटिभमा कथा अझै दमदार हुन सक्थ्यो, अझै डाइमेन्सनल हुन सक्थ्यो, तर यो चलचित्र एकदमै सिम्पल भयो। फिल्म भनेको इन्टरटेनिङ हुनुपर्छ, तर यो फिल्म चाहिँ बढी सिरियस भयो भन्ने लाग्छ। एक्टरहरूलाई दोष दिने ठाउँ त त्यति धेरै भेटिँदैन, तर डिरेक्सनल पार्टमा जसरी उनले फिल्मलाई देखाउन खोजिरहेका छन् त्यो अझै बेटर हुन सक्थ्यो भन्ने लाग्छ। कता कता फिल हुन्छ त्यस्ता दृश्यहरूमा। अब भन्दिनलाई त के छ र, भनिदियो सकियो। फिल्म बनाउने काम कम गाह्रो विषय हुँदै होइन। यो विषय एकदमै जटिल विषय हो र गल्ती कमजोरी अवश्य हुन्छ। त्यसैले एकपटक यो चलचित्र अवश्य हेर्नुहोला, ताकि सामाजिक सचेतना र सन्देश दिने खालका यस्ता फिल्महरू फेरि पनि बन्न सकुन्। यो फिल्मप्रति मेरो विचार तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै म एकराज प्रधान यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।